अहिले नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलि झापा जानुभएको छ। चुनावपछि पहिलो पटक झापा पुग्नु भएको उहाँ, तपाईँले कसरी हेर्नुभएको छ त्यो दृश्य?
अहिले मुलुकको गतिविधि के भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ।
हजुर,
मुलुकको गतिविधिमा ग्यास पाइरहेको छैन, जनताहरू लाइनमा छ।
छन्।
अलिकति समस्यै समस्या हो कि भन्ने कुरा जनताले महसुस गर्न लागिरहेछन् बिस्तारै बिस्तारै। राजनीतिकै मान्छे नै चाहिने रहेछ, पोलिटिक्समा चाहिँ राजनीतिक मान्छे नै चाहिने रहेछ भन्ने कुरा जनताले अहिले महसुस गर्दैछन्।
हजुर।
किनभने राष्ट्रियता अहिले कमजोर बन्दै गइरहेको छ, देशमा अतिक्रमण भइरहेको छ र देशमा हरेक क्षेत्रमा समस्याहरू देखा पर्न लागिरहेका छन्। जनताका दैनिक जीवनसँग गाँसिएका कुराहरूमा समस्या देखा परिरहेका छन्।
हो।
यो अवस्थामा साँच्चै हामीले केही कमी कमजोरी गऱ्यौँ कि, गल्ती गऱ्यौँ कि, पाएकै मान्छे चाहिँ चाहिने रहेछ कि भन्ने कुराहरू जनतालाई चाहिँ बिस्तारै बिस्तारै पर्न लाग्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा।
हजुर।
अब केपि शर्मा ओलि आफैमा नराम्रो खराब मान्छे होइन, आफैमा राम्रो मान्छे हो।
हो।
तर के हो भन्दाखेरि अब लामो समय सत्तामा बस्नुभयो, अलि वरिपरिकाले उहाँलाई जुन सल्लाहकार कमिटीमा राख्नुभयो वरिपरिका मान्छेहरू, उहाँले त्यो आन्दोलनलाई कमजोर बनाउने काम गरे। त्यसैले तपाईँको जनताले चाहिँ पुरानै अलिकति मेच्योर मान्छे चाहिँ चाहिन्छ, अलिक पाएकै मान्छे चाहिन्छ राजनीतिमा भन्ने कुरा चाहिँ सोच्या हो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ मेरो एङ्गलबाट हेर्दाखेरि अहिलेको परिवेशमा त्यो लाग्छ।
युवाहरूकोबाट देश चल्दैन हातबाट।
देश चल्दैन, तर अलिक देश चल्दैन म भन्दिनँ, तर परिपक्वता अलि देखिएन, परिपक्वता हुनुपर्छ, परिपक्वता चाहिँ कमी कमजोरी देखियो।
केपी जुन म्याचुवरपन केपि शर्मा ओलीमा छ त्यो बालेनमा छैन।
बालेनले केही गरौँ भन्ने चाहिँ छ। अब म बालेनको विरोध गर्दिनँ, सबै कुरामा म बालेनको विरोध गर्दिनँ, केही गर्छु गर्छु भन्ने हुटहुटी चाहिँ छ।
हजुर।
तर उनको जुन काम गर्ने शैली, तौर तरिका अलिकति कता कता अरू जुन आसपासका मान्छे छन् नि, ती मान्छेहरू चाहिँ सल्लाहकार चाहिँ अलिकति त्यस्तै छन् कि भन्ने लाग्छ मलाई।
सल्लाहकार राम्रो भएन त्यसो।
अहिले अब जस्तै बालेनले उद्योगहरू खोल्न, हामीले सकारात्मक कुरालाई त सकारात्मकै भनौँ न, सबै कुरालाई विरोध गर्नुपर्छ भन्ने म त्यो पक्षमा चाहिँ छैन। उद्योगहरू खोल्न लागिरहेछ, यो सकारात्मक पक्ष हो, रोजगारी सिर्जना गर्न लागिरहेछ, यो सकारात्मक पक्ष हो।
हो।
तर यो एउटा चाहिँ के छ त भन्दाखेरि एउटा जथाभावी अहिलेको समस्या, जल्ला बल्ला समस्या, जीवन एउटा चाहिँ नागरिकसँगको जीवन, जनतासँगको जीवनमा दैनिक समस्याहरू सामना कुरा गर्ने कुरा, आपूर्ति गर्ने कुरा, त्यसलाई चाहिँ डेलिभरी दिने कुरामा कमी कमजोरी हो कि भन्ने चाहिँ तपाईँको जनताले महसुस गर्न लागेका छ।
अब दशकौँदेखि बन्द रहेका हेटौडा कपडा उद्योग, बुटवल धागो उद्योग, त्यसै गरी गोरखकाली टायर उद्योग लगायतका उद्योगहरू खोल्ने भनेपछि त यो राम्रो कुरा हो।
त्यो चाहिँ राम्रो कुरा। मैले त तपाईँकै मिडियाबाट पनि भनेको थिएँ, बारम्बार भनेको थिएँ, धेरैचोटि मैले बोलेँ।
हजुर।
अहिले 2000 देखि 3000 युवाहरू बाहिर जान्छन्, महिनाको 25 देखि 30वटा लास नेपालमा आउँछ।
हो।
मेरो भनाइ के हो भन्दाखेरि उत्पादन नेपालमा बढाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, त्यसको लागि कल कारखाना खोल्नुपर्छ, युवाहरूलाई रोक्नुपर्छ, बाहिर जानको लागि युवाहरू रोक्नुपर्छ।
हजुर।
त्यो युवाहरू रोक्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि यहाँको उत्पादनले, यहाँको रोजगारीले गर्छ। त्यसैले यो लाइन चाहिँ जुन अहिले बालेनले पक्रेको छ, यो चाहिँ सोलिड छ। फेरि म तपाईँको सल्युट गर्छु यो कुरामा।
हजुर।
तर अरू कुरा चाहिँ व्यवस्थापनको अरू कुराहरू पनि, यो मात्रै त सबै चिज होइन, अरू व्यवस्थापनको कुराहरू, दैनिक उपभोग्यका सामानहरू अहिले महँगी छ, महँगी नियन्त्रण गर्न सकेका छैन। अनि जनताको तपाईँको एउटा चाहिँ गाँसबासको कपासको ग्यारेन्टीको कुरा छ होइन, ती कुराहरूमा चाहिँ यो सरकारले ध्यान दियोस् भन्ने मेरो तर्फबाट चाहिँ म सुझाव दिन्छु।
अब अहिले जसरी केपि शर्मा ओलि झापा पुगेका छन्, यसले स्थानीय तहको निर्वाचनलाई कतिको सघाउ गर्छ?
स्थानीय निर्वाचनमा त वामपन्थी आन्दोलन कमजोर भएको होइन, तर तिमीहरूले गर्नुपर्ने काम गरेनौ है भनेर जनताले मत परिवर्तन गरेको, मन परिवर्तन गरेको छैन। त्यसैले वामपन्थी अहिले पनि तपाईँको कम्युनिस्टलाई माया गर्ने जनताहरू छन्, त्यो वर्ग छ, गरिब, किसान, दुखी, हिजोका चाहिँ अन्यायमा परेका मान्छेहरू अहिले पनि कम्युनिस्ट आन्दोलनबाट मात्रै यो मुलुकमा परिवर्तन हुन्छ। उनीहरू मात्र चाहिँ के छ त भन्दाखेरि यो हामी नेपाली जनताको चाहिँ संरक्षक हुन्छ भन्ने जनतालाई परेको छ। त्यसैले कम्युनिस्ट आन्दोलन अहिले पनि कमजोरी स्थिति होइन, तर हाम्रा नेताहरूको केही गतिविधिका कारणले हिजो सत्तामा जाने, कुरा ठुला गर्ने, काम केही नगर्ने, डेलिभरी दिन नसक्ने, अनि नियुक्ति सरुवा बरुवा सबै ठाउँमा चाहिँ पैसा, अनि त्यसपछि अदालतमा भागबन्डा यी गरेका कारणले जनताले वाक्क भएको कारणले एकपल्ट चाहिँ ल ठिक छ नि त बालेनलाई रोजाउन भनेर जनताले मत दिएका हुन्, मन परिवर्तन गरेका छैनन्। अहिले पनि जनमत चाहिँ कम्युनिस्टको नभएको होइन, जनमत छ। त्यसैले हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा यो चाहिँ 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, राजा फालेर एउटा चाहिँ बोल्न सक्ने अधिकार जनतालाई चाहिँ एउटा चाहिँ जुन फन्डामेन्टल राइटको चाहिँ व्यवस्थापन गर्ने चाहिँ कम्युनिस्ट नै हो। त्यसैले यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन।
अब भदौ 23 र 24 गते फेरि जेनजी आन्दोलन चर्काउने, फेरि यो सरकारलाई ढाल्ने भन्ने कुरा आइरहेछ, यसमा तपाईँको मत के हुन्छ?
यो सरकारले राम्रो कुरा गर्यो भने हामीले प्रशंसा गर्ने हो राम्रो कुरालाई। अब अहिले तुरुन्तै आन्दोलन भइहाल्छ, यो सरकार ढलिहाल्छ भन्ने पक्षमा चाहिँ म छैन, मलाई त्यो लागेको छैन। सरकारका केही राम्रा पक्षहरू पनि छन्, राम्रा पक्षलाई हामीले समर्थन गर्दै जानुपर्छ, खराब कामहरूलाई हामीले विरोध गर्दै जाने हो। राम्रो कामको तपाईँको जसले बनायो नि देश बन्ने कुरा हो, बनाउने कुरा हो, हामी नै सत्तामा हुनुपर्छ, हामी नै हाम्रा मान्छे नै सत्तामा हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले राख्नु हुँदैन। असल काम गर्ने, राम्रो काम गर्नेलाई प्रशंसा पनि गर्नुपर्छ, स्वागतयोग्य पनि गर्नुपर्छ। मलाई भन्नुहुन्छ भने अहिले अब यो ठ्याक्कै आन्दोलन भइहाल्ने, सत्ता पल्टिहाल्ने अनि तुरुन्तै सत्ता अर्को आइहाल्ने त्यो स्थिति चाहिँ म देख्दैन, त त्यो छैन, त्यो छैन।
अहिले त्यो अवस्था छैन। अब अहिले नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल आउनु भएको छ। उहाँको स्वागत त हेर्ने हो भने राजकीय शैलीमा भएको छ, राजाको जस्तै शैलीमा स्वागत भएको छ। कार्यकर्ता, हजारौँ कार्यकर्ता एयरपोर्टमा उत्रिएका थिए र आउँदा आउँदै बालेनलाई चेतावनी दिए कि मलाई राजाले त केही गर्न सकेन, अरूले के गर्न सक्छ भन्ने कुरा गर्नुभयो क्या। कसरी हेर्नु भएको छ तपाईँले?
अब उहाँले के भन्नुभयो भन्ने कुराको अर्थ राख्दैन। अब मैले अहिले भने कतै यो पाएका नेताहरू नै यो देशमा चाहिँ राजनीतिज्ञहरू चाहिँ उनै हुन् कि भन्ने जनतालाई अलिअलि भान परेको छ, नभएको होइन। अलि यो अहिले जुन बालेनको जुन यो संसदमा छन्, जुन रविको चाहिँ सांसदहरू छन्, यो साह्रै कच्चा सांसदहरू, यो जे मन लाग्छ त्यही भन्दै हिँड्ने, अब हामी नै यो सर्वेसर्वा हो भन्ने कुरा गर्ने, हिजो चाहिँ सिंहदरबार जलाउने अनि तोडफोड गर्ने अधिकांश मान्छेहरू त्यो खालका मान्छे छन्। राजनीतिक चेतना नभएका मान्छेहरू त्यहाँ अधिकांश छन्। तपाईँको मिडियाबाट भन्नु पर्दाखेरि केही राम्रा मान्छेहरू पनि छन्, यो देशको लागि केही गरौँ भन्ने मान्छेहरू पनि छन्। त्यसैले अहिले के जनताले के हो त भन्दाखेरि अब पाएका मान्छे पनि नेपालमा कतै नहुँदाखेरि देश त सङ्कटमा पर्दैन भन्ने चाहिँ कता कता जनतालाई लागेको जस्तो चाहिँ महसुस छ। अब शेरबहादुर देउबा अब लामो समय त्यहाँ बस्नुभयो, आउनुभयो, उहाँको कार्यकर्ताले स्वागत गर्न जानु ठुलो कुरा होइन। अब जसले पनि तपाईँको कार्यकर्ता जाने स्वागत गर्ने त्यो गर्छ पनि, त्यसलाई स्वाभाविक रूपमा ल्याउँ, अन्यथा त्यो त्यति ठुलो चाहिँ म त्यो ठान्दिनँ।
अनि काङ्ग्रेसका अब दुईवटा सभापति भइसके, गगन थापा एकातिर भए, शेरबहादुर देउबाको इतर।
त्यो काङ्ग्रेसको आन्तरिक कुरा हो। अब हामीले काङ्ग्रेसको आन्तरिक सकभर काङ्ग्रेस नफुटोस्, काङ्ग्रेस फुट्दाखेरि, पार्टीहरू फुट्दाखेरि नेपालमा लोकतन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुन्छ।
तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा हो।
लोकतन्त्र बलियो बनाउने हो भने कम्युनिस्टहरू पनि फुट्नु हुँदैन। अझ तपाईँलाई म भन्छु यही मिडिया मार्फत छिटोभन्दा छिटो नेकपा र नेपाली तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले छिटोभन्दा छिटो मिल्नुपर्छ। काङ्ग्रेस पनि फुट्नु हुँदैन। लोकतन्त्र रक्षाको लागि, देशको रक्षाको लागि यी पार्टीहरू चाहिँ मिल्नुपर्छ। फुटेर टुटेर जनताको समस्या समाधान हुँदैन।
देउबा पक्षको काङ्ग्रेस एमालेसँग मिल्ने भन्ने कुरा आइरहेको छ क्या बाहिर, के देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ अब मिल्ने कहाँ मिल्ने, कसरी मिल्ने? पार्टी मिल्दैन, पार्टी त आफ्नो आफ्नो सिद्धान्त होला, ऊ होला। अब मिल्ने भनेको यो सरकारको तपाईँको चाहिँ गलत गतिविधिका विरुद्धमा सङ्घर्षमा तपाईँको सडक सङ्घर्ष गर्नलाई मिल्न सक्छ।
अनि स्थानीय तहको निर्वाचन
त्यो तपाईँको चाहिँ त्यो एउटा लोकतन्त्रवादीहरू त्यो ठाउँमा एक ठाउँमा हुन सक्छन्। संसदमा संविधान त्यहाँ चाहिँ कानुन निर्माण गर्ने ठाउँ कुराहरूमा अनि सरकारको विरोध गर्ने कुराहरूमा, सरकारका नराम्रा कुराहरूको विरोध गर्ने कुराहरूमा संसदमा एकजुट हुन सक्छौँ। त्यो एउटा चाहिँ के छ त भन्दाखेरि त्यो अभ्यास त हाम्रो पहिलेदेखि नै छ नि, त्यो त ठुलो कुरै होइन।
हो।
तर मिल्ने भन्नाले पार्टी त मिल्ने होइन, होइन? सरकार बनाउने कुरामा अब प्रदेश सरकार बनाउने कुरामा मिल्न सक्छ, वा संसदमा चाहिँ तपाईँको चाहिँ आवाज उठाउने, बुलन्द आवाज उठाउने कुरामा मिल्न सक्छ, त्यो आन्तरिक कुरा हो।
तपाईँलाई यो सरकारले भ्रष्टाचार गर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब अहिलेसम्म भ्रष्टाचारको गन्ध चाहिँ आएको छैन हामीले, किनभने हामीले विरोधको लागि विरोध गर्नु हुँदैन। मलाई भन्नुहुन्छ भने म पनि एउटा लामो समय एउटा राजनीति गरेर आएको मान्छे हुँ। झन् 38 सालदेखि म एउटा कम्युनिस्ट पार्टीमा निरन्तर आस्था राख्दै त्यसको चाहिँ लिडरसिप पनि गर्दै आएको मान्छे हुँ, अहिले लिडरसिपमा पनि छु। त्यसैले हामीले यो एउटा यो जे के अरे विरोधको लागि विरोध जे पनि गर्नु हुँदैन। यो अहिले यसले भ्रष्टाचार गर्यो, यहाँनिर गर्यो भन्ने कुराहरू आएको छैन, नआएको कुरा मेरो बुझाइमा मैले थाहा पाएअनुसार त्यो आएको छैन। इभन म तपाईँको चाहिँ रविको मान्छे होइन, होइन, तर राम्रो कुरालाई मैले समर्थन गर्छु, जहिले पनि समर्थन गर्छु।
तर अहिलेको बजेट हेर्ने हो भने अर्थतन्त्र उकास्ने बजेट आएन भनिरहेका छन् क्या विपक्षीहरूले, तपाईँ के भन्नुहुन्छ अर्थमन्त्रीलाई हेर्दाखेरि?
अब केही राम्रो पक्ष पनि छन्, अब केही तपाईँको चाहिँ कमजोर पक्षका पनि छन्। अब त्यो कसरी विश्लेषण गर्ने हो, के गरी विश्लेषण गर्ने भन्ने कुरा हो। अब सङ्गममा हेर्दाखेरि जुन अहिले जुन बजेटको जुन ऊ छ, तर्जुमा छ, त्यो ठिकै छ भन्ने लाग्छ मलाई। अब मैले भने नि, राम्रो कुरालाई त हामीले समर्थन गर्दै जाउँ न, सधैँ सबैको विरोध गर्नुपर्छ भन्ने छैन।
हजुर। जस्तो पुराना सरकारहरू जस्तै यो सरकारले पनि सुकुम्बासीहरूलाई समाधान गर्न सकेन उनीहरूको समस्या भन्ने कुरा आइरहेछ। नक्कली सुकुम्बासीहरू पनि भेटिरहेका छन् अहिले, तपाईँ के भन्नुहुन्छ नक्कली सुकुम्बासी?
नक्कली सुकुम्बासीलाई चाहिँ कारवाही गर्नुपर्छ, तपाईँकै मिडिया मार्फत जाओस्।
हजुर।
अब जुन सक्कली सुकुम्बासीहरू छन् उनीहरूलाई एकदम चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ, यो राज्यको दायित्व हो। उनीहरूलाई एउटा चाहिँ रोडमा बस्ने अवस्था गर्नु हुँदैन, उनीहरूलाई छिटोभन्दा छिटो समस्या, दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, यो जरुरी छ।
जस्तो अब सुकुम्बासीहरू हामी गृह जिल्ला जाँदैनौँ, काठमाडौँमै जमिन चाहियो भन्नेवाला पनि छन्, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो चाहिँ अब काठमाडौँमै बस्नुपर्छ भन्ने छैन। अब सरकारले जहाँ जग्गा दिएर राख्छ, जहाँ चाहिँ गभर्मेन्टले राख्न खोज्छ त्यहाँ बस्नुपर्छ।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा एउटा अहिले भारतले नेपालसँग अब सीमा सम्बन्धी समस्या समाधान गर्नका लागि वार्ता गर्ने भनिसकेको छ। यो सरकारलाई वार्ता गर्ने कुरामा टुङ्गिएको छ। वार्ता गर्न सक्छ यो सरकारले?
सरकारलाई अब वार्ता गर्ने राइट त छ नि, किन नसक्ने, यो म्यान्डेट छ।
मिचिएको भूमि फिर्ता आउँछ त्यसो भए?
मिचिएको भूमि फिर्ता ल्याउनुपर्छ, मिचिएको भूमि फिर्ता ल्याउनुपर्छ। राष्ट्रियताको सवालमा सबै दलहरू एकजुट हुनुपर्छ, सरकार मात्र होइन, यो तपाईँको सरकारमा रहेका दल, बाहिर रहेका दल, राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ।
जस्तो अहिलेसम्मका सरकारले गर्न नसकेको काम बालेनले गर्यो भन्छन् नि फेरि,
गऱ्यो भने राम्रै भयो त, के भयो त? तपाईँलाई यसमा त हामीले किन आशा मान्ने, यो सरकारले गर्ने हो नि त, सरकार नै हो नि त। त्यसैले अरूले हिजो गरेनन् भनेर त यो सरकारलाई मत दिएको होला नि त, बालेनलाई रोज्या होला नि। हामीले यसरी बुझ्नु पऱ्यो नि त, किन आज यत्रो जनमत चाहिँ यो पक्षमा छ भन्दाखेरि त केही न केही असन्तुष्टि भएर हो। त्यसैले यसले राम्रो काम गर्नुहोस् न, शुभकामना छ। हामीले किन त्यो तपाईँको अन्यथा भन्ने कुरै आएन नि।
अनि यो सरकारले राम्रो गरिरहेछ भने फेरि किन तपाईँहरू पुरानै पार्टी रोज्नुहुन्छ?
होइन, अब हामी एउटा यो आइडियोलोजी भनेको अहिले तपाईँको चाहिँ एउटा दुईवटा आइडियोलोजी, एउटा काङ्ग्रेसको आइडियोलोजी प्रजातन्त्र, तपाईँको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ। हामीले तपाईँको चाहिँ एउटा वर्गको राजनीति गरेका छ, यो गरिब किसान दुखी एउटा चाहिँ त्यसको राजनीति चाहिँ कम्युनिस्टले गर्छ, वामपन्थीले गर्छ। अब त्यो आइडियोलोजी किन चेन्ज गरिहाल्ने, त्यो खालको तपाईँको चाहिँ त्यो खालको हामीले चाहिँ सोच पनि बनाएका छैन। त्यसैले आइडियोलोजी अहिले जतिसुकै कुरा गर्नुहोस्, यो आइडियोलोजी बिना त्यो टिकाउ हुँदैन। केही पपुलिस्ट चाहिँ तुरुन्तै हुनसक्छ, पपुलिस्ट अहिले जस्तै यो पपुलिस्ट सरकार बन्या हो होइन, एउटा चाहिँ पपुलिस्ट यो गर्छु भनेर फेसबुकमा हालेर मात्रै, सामाजिक सञ्जालमा हालेर मात्रै त हुँदो रहेछ नि त समस्या समाधान। तथ्यमा जानु पऱ्यो नि, परिणाम निकाल्नु पऱ्यो नि त। त्यसैले हामीले हेर्ने भनेको त्यो हो।
अब यहाँ अहिले बालेनकोमा के समस्या छ भने तपाईँको त्यहाँ राजनीतिज्ञहरू, पाएका मान्छेहरू, विचार भएका मान्छेहरू, दृष्टिकोण भएका मान्छेहरू त्यहाँ कमी कमजोरी छ। मुलुकलाई कसरी अब विकास गर्ने मात्रै भनेर त भएन नि त। कुन मोडलको विकास गर्ने, कुन सिस्टमले विकास गर्ने, जनताको जीवन स्तर कसरी उकास्ने होइन, ती धेरै कुराहरू छन्। त्यसैले उहाँहरूको त्यो समस्या छ, नभएको होइन, त्यो उहाँहरूले जान्ने कुरा हो। केही गरौँ भन्ने पनि छन्, तर त्यहाँ तपाईँको राजनीतिज्ञ मान्छेहरू तपाईँको 5% पनि छैन। 5% टोटलमा अहिले 182मा 5% पनि छैन राजनीतिज्ञ मान्छेहरू, 5% पनि छैन।
5 पनि छैन।
त्यसैले त्यो उहाँहरूलाई तपाईँको मिडियामा मार्फत भन्न चाहन्छु, त्यहाँ तपाईँको राजनीतिज्ञ मान्छेहरू होइन, एउटा चाहिँ देशलाई लिडर गर्न सक्ने मान्छेहरू अनि देशलाई बुझ्न सक्ने मान्छेहरू। हामीसँग त जनताले रिसिएर भोट दिएको त हो नि, हामीसँग रिसिएकै हो नि, हामीलाई त सधैँ गरेकै हो नि, हामीले त यी अरू कम्युनिस्ट पार्टीहरूलाई त सधैँ गरेकै हो नि, काङ्ग्रेसलाई नै सधैँ गरेकै हो। यो क्लियर छ कि हामी बुझेकै छौँ। तर फिलोसफीको हिसाबले, सिद्धान्तको हिसाबले, दृष्टिकोणको हिसाबले काङ्ग्रेस एमालेको तपाईँको विचार छ। त्यो विचारमा अहिले हेर्नु न, तपाईँको एउटा बीपीले समाजवादको सिद्धान्त रोपेका थिए काङ्ग्रेसमा, त्यही बीपीको समाजवाद आज कहाँबाट कहाँ पुग्यो अहिले हेर्नुहोस्, अथाह काङ्ग्रेस छ। अब पुष्पलालले एउटा कम्युनिस्टको बिउ रोपेका थिए, अहिले पुष्पलालको हेर्नुहोस् तपाईँको चाहिँ कति कम्युनिस्ट छ। भनेपछि हामीले त हाम्रो त नेपालमा भन्नुहुन्छ भने वामपन्थीको त 65 देखि 70% जनमतै थियो नि। अहिले उहाँहरूको काम गर्ने शैली, तरिका, नेताहरूको काम गर्ने तपाईँको चरित्र हेरेर त यो मत घट्या हो। त्यसैले जनताले त त्यो कुरा त बुझिरहेको छ नि, पाएका मान्छे, लिडरसिप गर्ने मान्छे अनि राष्ट्रको लागि आवश्यक मान्छे भन्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्टमा छन्। जनताको आवेग आयो, अब जनताको आवेगमा भेलमा अब तपाईँको बालेन आउनुभएछ। त्यहाँनिर राम्रा मान्छे छन्, मैले राम्रा मान्छे छैनन्, म टोटल्ली खराबै खराब छ भन्दिनँ तपाईँको मिडिया मार्फत। त्यहाँ 5% चाहिँ तपाईँको चाहिँ राम्रा मान्छे छन्, अरू त्यो राजनीतिज्ञ मान्छे छैनन्। हाव र हो गरेर अब उदयपुरमै एउटा मेयरले तपाईँले सुन्नुभयो त, एउटा के अरे सांसदले मेयर सर्र गर्छु भन्यो, कानुन के हो?
हो,
सो मेयर सर्र हुन्छ कि हुँदैन? मेयर वडा अध्यक्ष सर्र हुन्छ हुँदैन, कर्मचारी सर्र गरे जस्तो हो। त्यसैले तपाईँको यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब बालेनलाई चाहिँ केही गर्छु भन्ने हुटहुटी छ, यो सरकारले भ्रष्टाचार गरेको छैन, यसलाई चाहिँ हामीले मान्नुपर्छ। यो कुरा त हाम्रो मलाई भन्नुहुन्छ भने त्यो मेरो व्यक्तिगत रूपमा यो सरकारले गरेका कामको त हामी के अरे समर्थनै छ।
समर्थन गर्नुहुन्छ।
अहिले मुलुकको गतिविधि के भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ।
हजुर,
मुलुकको गतिविधिमा ग्यास पाइरहेको छैन, जनताहरू लाइनमा छ।
छन्।
अलिकति समस्यै समस्या हो कि भन्ने कुरा जनताले महसुस गर्न लागिरहेका छन् बिस्तारै बिस्तारै। राजनीतिकै मान्छे नै चाहिने रहेछ, पोलिटिक्समा चाहिँ राजनीतिक मान्छे नै चाहिने रहेछ भन्ने कुरा जनताले अहिले महसुस गर्दैछन्।
हजुर।
किनभने राष्ट्रियता अहिले कमजोर बन्दै गइरहेको छ, देशमा अतिक्रमण भइरहेको छ र देशमा हरेक क्षेत्रमा समस्याहरू देखा पर्न लागिरहेका छन्। जनताका दैनिक जीवनसँग गाँसिएका कुराहरूमा समस्या देखा परिरहेका छन्।
हो।
यो अवस्थामा साँच्चै हामीले केही कमी कमजोरी गऱ्यौँ कि, गल्ती गऱ्यौँ कि, पाएकै मान्छे चाहिँ चाहिने रहेछ कि भन्ने कुराहरू जनतालाई चाहिँ बिस्तारै बिस्तारै पर्न लाग्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा।
हजुर।
अब केपी शर्मा ओलि आफैमा नराम्रो खराब मान्छे होइन, आफैमा राम्रो मान्छे हो।
हो।
तर के हो भन्दाखेरि अब लामो समय सत्तामा बस्नुभयो, अलि वरिपरिकाले उहाँलाई जुन सल्लाहकार कमिटीमा राख्नुभयो वरिपरिका मान्छेहरू, उहाँहरूले त्यो आन्दोलनलाई कमजोर बनाउने काम गरे। त्यसैले तपाईँको जनताले चाहिँ पुरानै अलिकति मेच्योर मान्छे चाहिँ चाहिन्छ, अलिक पाएकै मान्छे चाहिन्छ राजनीतिमा भन्ने कुरा चाहिँ सोच्या हो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ मेरो एङ्गलबाट हेर्दाखेरि अहिलेको परिवेशमा त्यो लाग्छ।
युवाहरूकोबाट देश चल्दैन हातबाट।
देश चल्दैन, तर अलिक देश चल्दैन म भन्दिनँ, तर परिपक्वता अलि देखिएन, परिपक्वता हुनुपर्छ, परिपक्वता चाहिँ कमी कमजोरी देखियो।
केपी जुन म्याचुवरपन केपी शर्मा ओलीमा छ त्यो बालेनमा छैन।
बालेनले केही गरौँ भन्ने चाहिँ छ। अब म बालेनको विरोध गर्दिनँ, सबै कुरामा म बालेनको विरोध गर्दिनँ, केही गर्छु गर्छु भन्ने हुटहुटी चाहिँ छ।
हजुर।
तर उनको जुन काम गर्ने शैली, तौर तरिका अलिकति कता कता अरू जुन आसपासका मान्छे छन् नि, ती मान्छेहरू चाहिँ सल्लाहकार चाहिँ अलिकति त्यस्तै छन् कि भन्ने लाग्छ मलाई।
सल्लाहकार राम्रो भएन रे।
अहिले अब जस्तै बालेनले उद्योगहरू खोल्न, हामीले सकारात्मक कुरालाई त सकारात्मकै भनौँ न, सबै कुरालाई विरोध गर्नुपर्छ भन्ने म त्यो पक्षमा चाहिँ छैन। उद्योगहरू खोल्न लागिरहेको छ, यो सकारात्मक पक्ष हो। रोजगारी सिर्जना गर्न लागिरहेको छ, यो सकारात्मक पक्ष हो। तर यो एउटा चाहिँ के छ त भन्दाखेरि एउटा जथाभावी अहिलेको समस्या, जल्ला बल्ला समस्या, जीवन एउटा चाहिँ नागरिकसँगको जीवन, जनतासँगको जीवनमा दैनिक समस्याहरू सामना कुरा गर्ने कुरा, आपूर्ति गर्ने कुरा, त्यसलाई चाहिँ डेलिभरी दिने कुरामा कमी कमजोरी हो कि भन्ने चाहिँ तपाईँको जनताले महसुस गर्न लागेका छ।
अब दशकौँदेखि बन्द रहेका हेटौडा कपडा उद्योग, बुटवल धागो उद्योग, त्यसै गरी गोरखकाली टायर उद्योग लगायतका उद्योगहरू खोल्ने भनेपछि त यो राम्रो कुरा हो।
त्यो चाहिँ राम्रो कुरा। मैले त तपाईँकै मिडियाबाट पनि भनेको थिएँ, बारम्बार भनेको थिएँ, धेरैचोटि मैले बोलेँ।
हजुर,
अहिले 2000 देखि 3000 युवाहरू बाहिर जान्छन्, महिनाको 25 देखि 30 वटा लास नेपालमा आउँछ।
हो,
मेरो भनाइ के हो भन्दाखेरि उत्पादन नेपालमा बढाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, त्यसको लागि कल कारखाना खोल्नुपर्छ, युवाहरूलाई रोक्नुपर्छ, बाहिर जानको लागि युवाहरू रोक्नुपर्छ।
हजुर।
त्यो युवाहरू रोक्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि यहाँको उत्पादनले, यहाँको रोजगारीले गर्छ। त्यसैले यो लाइन चाहिँ जुन अहिले बालेनले पक्रेको छ, यो चाहिँ सोलिड छ। फेरि म तपाईँको सलुट गर्छु यो कुरामा। तर अरू कुरा चाहिँ व्यवस्थापनको अरू कुराहरू पनि, यो मात्रै त सबै चिज होइन, अरू व्यवस्थापनको कुराहरू दैनिक उपभोग्यका सामानहरू अहिले महँगी छ, महँगी नियन्त्रण गर्न सकेका छैन। अनि जनताको तपाईँको एउटा चाहिँ गाँसबासको कपासको ग्यारेन्टीको कुरा छ होइन, ती कुराहरूमा चाहिँ यो सरकारले ध्यान दियोस् भन्ने मेरो तर्फबाट चाहिँ म सुझाव दिन्छु।
अब अहिले जसरी केपि शर्मा ओलि झापा पुगेका छन्, यसले स्थानीय तहको निर्वाचनलाई कतिको सघाउ गर्छ?
स्थानीय निर्वाचनमा त वामपन्थी आन्दोलन कमजोर भएको होइन, तर तिमीहरूले गर्नुपर्ने काम गरेनौ है भनेर जनताले मत परिवर्तन गरेको, मन परिवर्तन गरेको छैन। त्यसैले वामपन्थी अहिले पनि तपाईँको कम्युनिस्टलाई माया गर्ने जनताहरू छन्, त्यो वर्ग छ, गरिब, किसान, दुखी, हिजोको चाहिँ अन्यायमा परेका मान्छेहरू अहिले पनि कम्युनिस्ट आन्दोलनबाट मात्रै यो मुलुकमा परिवर्तन हुन्छ। उनीहरू मात्र चाहिँ के छ त भन्दाखेरि यो हामी नेपाली जनताको चाहिँ संरक्षक हुन्छ भन्ने जनतालाई परेको छ। त्यसैले कम्युनिस्ट आन्दोलन अहिले पनि कमजोरी स्थिति होइन, तर हाम्रा नेताहरूको केही गतिविधिका कारणले हिजो सत्तामा जाने, कुरा ठुला गर्ने, काम केही नगर्ने, डेलिभरी दिन नसक्ने, अनि नियुक्ति सरुवा बरुवा सबै ठाउँमा चाहिँ पैसा, अनि त्यसपछि अदालतमा भागबन्डा, यी गरेका कारणले जनताले वाक्क भएको कारणले एकपल्ट चाहिँ ल ठिक छ नि त बालेनलाई रोजाउन भनेर जनताले मत दिएका हुन्, मन परिवर्तन गरेका छैनन्। अहिले पनि जनमत चाहिँ कम्युनिस्टको नभएको होइन, जनमत छ। त्यसैले हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ। कम्युनिस्ट आन्दोलनमा यो चाहिँ 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, राजा फालेर एउटा चाहिँ बोल्न सक्ने अधिकार जनतालाई चाहिँ एउटा चाहिँ जुन फन्डामेन्टल राइटको चाहिँ व्यवस्थापन गर्ने चाहिँ कम्युनिस्ट नै हो। त्यसैले यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन।
अब भदौ 23 र 24 गते फेरि जेनजी आन्दोलन चर्काउने, फेरि यो सरकारलाई ढाल्ने भन्ने कुरा आइरहेछ, यसमा तपाईँको मत के हुन्छ?
यो सरकारले राम्रो कुरा गर्यो भने हामीले प्रशंसा गर्ने हो राम्रो कुरालाई। अब अहिले तुरुन्तै आन्दोलन भइहाल्छ, यो सरकार ढलिहाल्छ भन्ने पक्षमा चाहिँ म छैन, मलाई त्यो लागेको छैन। सरकारका केही राम्रा पक्षहरू पनि छन्, राम्रा पक्षलाई हामीले समर्थन गर्दै जानुपर्छ, खराब कामहरूलाई हामीले विरोध गर्दै जाने हो। राम्रो कामको तपाईँको जसले बनायो नि देश बन्ने कुरा हो, बनाउने कुरा हो, हामी नै सत्तामा हुनुपर्छ, हामी नै हाम्रा मान्छे नै सत्तामा हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले राख्नु हुँदैन। असल काम गर्ने, राम्रो काम गर्नेलाई प्रशंसा पनि गर्नुपर्छ, स्वागतयोग्य पनि गर्नुपर्छ। मलाई भन्नुहुन्छ भने अहिले अब यो ठ्याक्कै आन्दोलन भइहाल्ने, सत्ता पल्टिहाल्ने अनि तुरुन्तै सत्ता अर्को आइहाल्ने, त्यो स्थिति चाहिँ म देख्दैन, त त्यो छैन, त्यो छैन।
अहिले त्यो अवस्था छैन। अब अहिले नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल आउनु भएको छ। उहाँको स्वागत त हेर्ने हो भने राजकीय शैलीमा भएको छ, राजाको जस्तै शैलीमा स्वागत भएको छ। कार्यकर्ता, हजारौँ कार्यकर्ता एयरपोर्टमा उत्रिएका थिए र आउँदा आउँदै बालेनलाई चेतावनी दिए कि मलाई राजाले त केही गर्न सकेन, अरूले के गर्न सक्छ भन्ने कुरा गर्नुभयो क्या। कसरी हेर्नु भएको छ तपाईँले?
अब उहाँले के भन्नुभयो भन्ने कुराको अर्थ राख्दैन। अब मैले अहिले भने कतै यो पाका नेताहरू नै यो देशमा चाहिँ राजनीतिज्ञहरू चाहिँ उनै हुन् कि भन्ने जनतालाई अलिअलि भान परेको छ, नभएको होइन। अलि यो अहिले जुन बालेनको जुन यो संसदमा छन्, जुन रविको चाहिँ सांसदहरू छन्, यो साह्रै कच्चा सांसदहरू, यो जे मन लाग्छ त्यही भन्दै हिँड्ने, अब हामी नै यो सर्वेसर्वा हो भन्ने कुरा गर्ने, हिजो चाहिँ सिंहदरबार जलाउने अनि तोडफोड गर्ने अधिकांश मान्छेहरू त्यो खालका मान्छे छन्। राजनीतिक चेतना नभएका मान्छेहरू त्यहाँ अधिकांश छन्। तपाईँको मिडियाबाट भन्नु पर्दाखेरि केही राम्रा मान्छेहरू पनि छन्, यो देशको लागि केही गरौँ भन्ने मान्छेहरू पनि छन्। त्यसैले अहिले के जनताले के हो त भन्दाखेरि अब पाका मान्छे पनि नेपालमा कतै नहुँदाखेरि देश त सङ्कटमा पर्दैन भन्ने चाहिँ कता कता जनतालाई लागेको जस्तो चाहिँ महसुस छ। अब शेरबहादुर देउवा अब लामो समय त्यहाँ बस्नुभयो, आउनुभयो, उहाँको कार्यकर्ताले स्वागत गर्न जानु ठुलो कुरा होइन। अब जसले पनि तपाईँको कार्यकर्ता जाने स्वागत गर्ने त्यो गर्छ पनि, त्यसलाई स्वाभाविक रूपमा ल्याउँ, अन्यथा त्यो त्यति ठुलो चाहिँ म त्यो ठान्दिनँ।
अनि काङ्ग्रेसका अब दुईवटा सभापति भइसके, गगन थापा एकातिर भए, शेरबहादुर देउवाको इतर।
त्यो काङ्ग्रेसको आन्तरिक कुरा हो। अब हामीले काङ्ग्रेसको आन्तरिक सकभर काङ्ग्रेस नफुटोस्, काङ्ग्रेस फुट्दाखेरि, पार्टीहरू फुट्दाखेरि नेपालमा लोकतन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुन्छ।
तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा हो।
लोकतन्त्र बलियो बनाउने हो भने कम्युनिस्टहरू पनि फुट्नु हुँदैन। अझ तपाईँलाई म भन्छु यही मिडिया मार्फत छिटोभन्दा छिटो नेकपा र नेपाली तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले छिटोभन्दा छिटो मिल्नुपर्छ। काङ्ग्रेस पनि फुट्नु हुँदैन। लोकतन्त्र रक्षाको लागि, देशको रक्षाको लागि यी पार्टीहरू चाहिँ मिल्नुपर्छ। फुटेर टुटेर जनताको समस्या समाधान हुँदैन।
देउबा पक्षको काङ्ग्रेस एमालेसँग मिल्ने भन्ने कुरा आइरहेको छ क्या बाहिर, के देख्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ अब मिल्ने कहाँ मिल्ने, कसरी मिल्ने? पार्टी मिल्दैन, पार्टी त आफ्नो आफ्नो सिद्धान्त होला, ऊ होला। अब मिल्ने भनेको यो सरकारको तपाईँको चाहिँ गलत गतिविधिका विरुद्धमा सङ्घर्षमा तपाईँको सडक सङ्घर्ष गर्नलाई मिल्न सक्छ।
अनि स्थानीय तह पनि भयो
त्यो तपाईँको चाहिँ त्यो एउटा लोकतन्त्रवादीहरू त्यो ठाउँमा एक ठाउँमा हुन सक्छन्। संसदमा संविधान त्यहाँ चाहिँ कानुन निर्माण गर्ने ठाउँ कुराहरूमा अनि सरकारको विरोध गर्ने कुराहरूमा, सरकारका नराम्रा कुराहरूको विरोध गर्ने कुराहरूमा संसदमा एकजुट हुन सक्छौँ। त्यो एउटा चाहिँ के छ त भन्दाखेरि त्यो अभ्यास त हाम्रो पहिलेदेखि नै छ नि, त्यो त ठुलो कुरै होइन।
हो।
तर मिल्ने भन्नाले पार्टी त मिल्ने होइन, सरकार बनाउने कुरामा अब प्रदेश सरकार बनाउने कुरामा मिल्न सक्छ, र संसदमा चाहिँ तपाईँको चाहिँ आवाज उठाउने, बुलन्द आवाज उठाउने कुरामा मिल्न सक्छ। त्यो आन्तरिक कुरा हो।
तपाईँलाई यो सरकारले भ्रष्टाचार गर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब अहिलेसम्म भ्रष्टाचारको गन्ध चाहिँ आएको छैन हामीले, किनभने हामीले विरोधको लागि विरोध गर्नु हुँदैन। मलाई भन्नुहुन्छ भने म पनि एउटा लामो समय एउटा राजनीति गरेर आएको मान्छे हुँ। झन् 38 सालदेखि म एउटा कम्युनिस्ट पार्टीमा निरन्तर आस्था राख्दै त्यसको चाहिँ लिडरसिप पनि गर्दै आएको मान्छे हुँ, अहिले लिडरसिपमा पनि छु। त्यसैले हामीले यो एउटा यो जे के अरे विरोधको लागि विरोध जे पनि गर्नु हुँदैन। यो अहिले यसले भ्रष्टाचार गर्यो, यहाँनिर गर्यो भन्ने कुराहरू आएको छैन। नआएको कुरा मेरो बुझाइमा मैले थाहा पाएअनुसार त्यो आएको छैन। इभन म तपाईँको चाहिँ रविको मान्छे होइन, तर राम्रो कुरालाई मैले समर्थन गर्छु, जहिले पनि समर्थन गर्छु।
तर अहिलेको बजेट हेर्ने हो भने अर्थतन्त्र उकास्ने बजेट आएन भनिरहेका छन् क्या विपक्षीहरूले, तपाईँ के भन्नुहुन्छ अर्थमन्त्रीलाई हेर्दाखेरि?
अब केही राम्रा पक्ष पनि छन्, अब केही तपाईँको चाहिँ कमजोर पक्षका पनि छन्। अब त्यो कसरी विश्लेषण गर्ने हो, के हेरी विश्लेषण गर्ने भन्ने कुरा हो। अब सङ्गममा हेर्दाखेरि जुन अहिले जुन बजेटको जुन ऊ छ, तर्जुमा छ, त्यो ठिकै छ भन्ने लाग्छ मलाई। अब मैले भने नि राम्रो कुरालाई त हामीले समर्थन गर्दै जाउँ न, सधैँ सबैको विरोध गर्नुपर्छ भन्ने छैन।
हजुर, जस्तो पुराना सरकारहरू जस्तै यो सरकारले पनि सुकुम्बासीहरूलाई समाधान गर्न सकेन उनीहरूको समस्या भन्ने कुरा आइरहेछ। नक्कली सुकुम्बासीहरू पनि भेटिरहेका छन् अहिले, तपाईँ के भन्नुहुन्छ नक्कली सुकुम्बासी?
नक्कली सुकुम्बासीलाई चाहिँ कारवाही गर्नुपर्छ, तपाईँकै मिडिया मार्फत जाओस्।
हजुर,
अब जुन सक्कली सुकुम्बासीहरू छन् उनीहरूलाई एकदम चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ, यो राज्यको दायित्व हो। उनीहरूलाई एउटा चाहिँ रोडमा बस्ने अवस्था गर्नु हुँदैन। उनीहरूलाई छिटोभन्दा छिटो समस्या, दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, यो जरुरी छ।
जस्तो अब सुकुम्बासीहरू हामी गृह जिल्ला जाँदैनौँ, काठमाडौँमै जमिन चाहियो भन्नेवाला पनि छन्, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो चाहिँ अब काठमाडौँमै बस्नुपर्छ भन्ने छैन। अब सरकारले जहाँ जग्गा दिएर राख्छ, जहाँ चाहिँ गभर्मेन्टले राख्न खोज्छ त्यहाँ बस्नुपर्छ।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा एउटा अहिले भारतले नेपालसँग अब सीमा सम्बन्धी समस्या समाधान गर्नका लागि वार्ता गर्ने भनिसकेको छ। यो सरकारलाई वार्ता गर्ने कुरामा टुङ्गिएको छ। वार्ता गर्न सक्छ यो सरकारले?
सरकारलाई अब वार्ता गर्ने राइट त छ नि, किन नसक्ने, यो म्यान्डेट छ।
मिचिएको भूमि फिर्ता आउँछ त्यसो भए?
मिचिएको भूमि फिर्ता ल्याउनुपर्छ, मिचिएको भूमि फिर्ता ल्याउनुपर्छ। राष्ट्रियताको सवालमा सबै दलहरू एकजुट हुनुपर्छ। सरकार मात्र होइन, यो तपाईँको सरकारमा रहेका दल, बाहिर रहेका दल, राष्ट्रियताको सवालमा सबै एक हुनुपर्छ।
जस्तो अहिलेसम्मका सरकारले गर्न नसकेको काम बालेनले गर्यो भन्छ नि फेरि।
गर्यो भने राम्रै भयो त, के भयो त? तपाईँलाई यसमा त हामीले किन आशा मान्ने, यो सरकारले गर्ने हो नि त, सरकार नै हो नि त। त्यसैले अरूले हिजो गरेनन् भनेर त यो सरकारलाई मत दिएको होला नि त, बालेनलाई रोज्या होला नि। हामीले यसरी बुझ्नु पऱ्यो नि त, किन आज यत्रो जनमत चाहिँ यो पक्षमा छ भन्दाखेरि त केही न केही असन्तुष्टि भएर। त्यसैले यसले राम्रो काम गर्नुहोस् न, शुभकामना छ। हामीले किन त्यो तपाईँको अन्यथा भन्ने कुरै आएन नि।
अनि यो सरकारले राम्रो गरिरहेछ भने फेरि किन तपाईँहरू पुरानै पार्टी रोज्नुहुन्छ?
होइन, अब हामी एउटा यो आइडियोलोजी भनेको अहिले तपाईँको चाहिँ एउटा दुईवटा आइडियोलोजी, एउटा काङ्ग्रेसको आइडियोलोजी प्रजातन्त्र, तपाईँको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ। हामीले तपाईँको चाहिँ एउटा वर्गको राजनीति गरेको छ, यो गरिब किसान दुखी एउटा चाहिँ त्यसको राजनीति चाहिँ कम्युनिस्टले गर्छ, वामपन्थीले गर्छ। अब त्यो आइडियोलोजी किन चेन्ज गरिहाल्ने, त्यो खालको तपाईँको चाहिँ त्यो खालको हामीले चाहिँ सोच पनि बनाएका छैन। त्यसैले आइडियोलोजी अहिले जतिसुकै कुरा गर्नुहोस्, यो आइडियोलोजी बिना त्यो टिकाउ हुँदैन। केही पपुलिस्ट चाहिँ तुरुन्तै हुनसक्छ। पपुलिस्ट अहिले जस्तै यो पपुलिस्ट सरकार बन्या हो होइन, एउटा चाहिँ पपुलिस्ट यो गर्छु भनेर फेसबुकमा हालेर मात्रै, सामाजिक सञ्जालमा हालेर मात्रै त हुँदो रहेछ नि त समस्या समाधान। तथ्यमा जानु पऱ्यो नि, परिणाम निकाल्नु पऱ्यो नि त। त्यसैले हामीले हेर्ने भनेको त्यो हो। अब यहाँ अहिले बालेनकोमा के समस्या छ भने तपाईँको त्यहाँ राजनीतिज्ञहरू, पाएका मान्छेहरू, विचार भएका मान्छेहरू, दृष्टिकोण भएका मान्छेहरू त्यहाँ कमी कमजोरी छ। मुलुकलाई कसरी अब विकास गर्ने मात्रै भनेर त भएन नि त। कुन मोडलको विकास गर्ने, कुन सिस्टमले विकास गर्ने, जनताको जीवन स्तर कसरी उकास्ने होइन, ती धेरै कुराहरू छन्। त्यसैले उहाँहरूको त्यो समस्या छ, नभएको होइन, त्यो उहाँहरूले जान्ने कुरा हो। केही गरौँ भन्ने पनि छन्, तर त्यहाँ तपाईँको राजनीतिज्ञ मान्छेहरू तपाईँको 5% पनि छैन। 5% टोटलमा अहिले 182मा 5% पनि छैन राजनीतिज्ञ मान्छेहरू, 5% पनि छैन।
5 पनि छैन।
त्यसैले त्यो उहाँहरूलाई तपाईँको मिडियामा मार्फत भन्न चाहन्छु, त्यहाँ तपाईँको राजनीतिज्ञ मान्छेहरू होइन, एउटा चाहिँ देशलाई लिडर गर्न सक्ने मान्छेहरू अनि देशलाई बुझ्न सक्ने मान्छेहरू। हामीसँग त जनताले रिसिएर भोट दिएको त हो नि, हामीसँग रिसिएकै हो नि, हामीलाई त सधैँ गरेकै हो नि, हामीले त यी अरू कम्युनिस्ट पार्टीहरूलाई त सधैँ गरेकै हो नि, काङ्ग्रेसलाई नै सधैँ गरेकै हो। यो क्लियर छ कि हामी बुझेकै छौँ। तर फिलोसफीको हिसाबले, सिद्धान्तको हिसाबले, दृष्टिकोणको हिसाबले काङ्ग्रेस एमालेको तपाईँको विचार छ। त्यो विचारमा अहिले हेर्नु न, तपाईँको एउटा बीपीले समाजवादको सिद्धान्त रोपेका थिए काङ्ग्रेसमा, त्यही बीपीको समाजवाद आज कहाँबाट कहाँ पुग्यो अहिले हेर्नुहोस्, अथाह काङ्ग्रेस छ। अब पुष्पलालले एउटा कम्युनिस्टको बिउ रोपेका थिए, अहिले पुष्पलालको हेर्नुहोस् तपाईँको चाहिँ कति कम्युनिस्ट छ। भनेपछि हामीले त हाम्रो त नेपालमा भन्नुहुन्छ भने वामपन्थीको त 65 देखि 70% जनमतै थियो नि। अहिले उहाँहरूको काम गर्ने शैली, तरिका, नेताहरूको काम गर्ने तपाईँको चरित्र हेरेर त यो मत घट्या हो। त्यसैले जनताले त त्यो कुरा त बुझिरहेको छ नि, पाएका मान्छे, लिडरसिप गर्ने मान्छे अनि राष्ट्रको लागि आवश्यक मान्छे भन्नुहुन्छ भने काङ्ग्रेसमा कम्युनिस्टमा छन्। जनताको आवेग आयो, जनताको आवेगमा भेलमा अब तपाईँको बालेन आउनुभएछ। त्यहाँनिर राम्रा मान्छे छन्, मैले राम्रा मान्छे छैनन्, म टोटल्ली खराबै खराब छ भन्दिनँ।
तपाईँको मिडिया मार्फत त्यहाँ 5% चाहिँ तपाईँको चाहिँ राम्रा मान्छे छन्, अरू त्यो राजनीतिज्ञ मान्छे छैनन्। हाव र हो गरेर अब उदयपुरमै एउटा मेयरले तपाईँले सुन्नुभयो त, एउटा के अरे सांसदले मेयर सर्र गर्छु भन्यो, कानुन के हो?
हो,
सो मेयर सर्र हुन्छ कि हुँदैन? मेयर वडा अध्यक्ष सर्र हुन्छ हुँदैन, कर्मचारी सर्र गरे जस्तो हो। त्यसैले तपाईँको यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब बालेनलाई चाहिँ केही गर्छु भन्ने हुटहुटी छ, यो सरकारले भ्रष्टाचार गरेको छैन, यसलाई चाहिँ हामीले मान्नुपर्छ। यो कुरा त हाम्रो मलाई भन्नुहुन्छ भने त्यो मेरो व्यक्तिगत रूपमा यो सरकारले गरेका कामको त हामी के अरे समर्थनै छ।
समर्थन गर्नुहुन्छ। हवस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
तपाईँले पनि यहाँ आएर एउटा चाहिँ अन्तर्वार्ता लिने मौका दिनुभयो, तपाईँलाई पनि तपाईँको परिवार सबैलाई मरिमरि धन्यवाद। हस् त।
हस्, thank you.